प्लेन नहुन पनि सक्छ, प्लेन छुटेका हुन सक्छ, केही समस्याहरू, कुनै सामान मिसिङ भएका हुन सक्छन्। त्यस्ता जानकारीहरू कुन प्लेनमा जाने हो, कुन टिकट, कुन एयरलाइन्सको टिकट काट्नु भएको छ, कुन एयरलाइन्ससँग श्रम स्वीकृति पनि हुनुपर्नेछ यहाँबाट। नमस्ते साथीहरू, आज हामी हाम्रो नेपाल काठमाडौँको इन्टरनेसनल विमानस्थल भित्रको बारेमा भिडियो मार्फत जानकारी दिनेछौँ, किनभने कसैलाई यो ठाउँको बारेमा थाहा नहुन पनि सक्छ। जसलाई थाहा छैनन् उनको लागि यो भिडियो बनाएका छौँ, किनकि कहिलेकाहीँ हामीलाई समस्या पर्दा कहाँ जानुपर्छ र कसलाई सोध्ने भन्ने बारेमा कुराहरू निस्किन्छन्। हामीले यी सबै कुरा विस्तृत रूपमा देखाएका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला और यो भित्रको जानकारी तपाईलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिले जब हामी यो विमानस्थलमा पुग्छौँ, विमानस्थल बाहिरको क्षेत्रहरू नै पुग्नेछौँ। यो सबै बाहिरतिरको विमानस्थल हो जुन तपाईलाई देखाउन गइरहेका छौँ। यहाँतिर सबै एरियाहरू देखाइरहेका छौँ। त्यसपछि म तपाईलाई जानकारी दिन गइरहेका छौँ जुन हामी कोही पनि नेपालको मानिसहरू परदेशमा जाँदाखेरि यहाँ जान्छौँ र सबैले यहाँबाट आफ्नो परिवारको साथमा फोटो खिच्छौँ र फेसबुकमा अपलोड गर्ने चलन भइसकेका छौँ। यही ठाउँ हो जुन एकदम फेमस छ। यो ठाउँलाई चाहिँ तपाईले सधैँभरि याद राख्नुहोला। यो हामी सबै पुग्छौँ र सबैले फोटो खिच्ने ठाउँ हो। त्यसपछि हामी यहाँबाट भित्र जान्छौँ। भित्र जाँदाखेरि तपाईलाई टिकट अनिवार्य हुनुपर्नेछ। बिना टिकट तपाईलाई भित्र छिर्न दिँदैनन् और तपाईसँग श्रम स्वीकृति पनि हुनुपर्नेछ यहाँबाट भित्र जानुको लागि। त्यसपछि हामी सबैले भित्र जान पाउने छन्। जुन भित्र जानुको लागि यो सबै कागजात पत्रहरू रेडी भइसकेपछि भित्र पुग्नुभन्दा पहिले तपाईको सामान ब्याग राम्रोसँग जाँच गराउनेछन्। आफ्नो सामानमा केही हतियारहरू हुन्छ नि हैन, प्लेनको पोलिसी विरुद्ध छ कि यस यहाँ सबै चेक गर्नेछन्। यदि तपाईको ब्यागमा प्लेन भित्रको पोलिसीमा नरहेको सामान छ भने यहाँ बाहिर निकालेर राखिदिनेछन्। त्यसपछि तपाईको सामान यति धेरै ठुलो ब्याग छ भने हैन, तपाईले तपाईको ब्यागलाई चाहिँ राम्रोसँग ऱ्यापिङ गरेर लैजानु होला। यहाँ अलिकति पैसा लिन्छन्। त्यसपछि तपाईलाई अगाडि सामने पुरा देखिनेछ तपाईको जुन टिकट काटेका हुन्छन्, जुन टिकट र पासपोर्ट यहाँ काउन्टरमा देखाइसकेपछि तपाईलाई बोर्डिङ पास बनाएर दिनेछन्। जुन बोर्डिङ पासमा तपाईको सिट नम्बर हुन्छन् जुन प्लेन भित्र बस्नको लागि, और यहाँ तपाईलाई ठुलो सामान भएको ब्याग यहाँबाट पठाइदिनेछन्। जुन तपाई कुन ठाउँमा जाने हो त्यहाँ मात्रै तपाईको ब्याग पाउनेछन्। चिन्ता नगर्नु होला, कसै कसैलाई डर पनि लाग्छ नि अब मेरो ब्याग कहाँ पुग्यो भने जस्तो कुरो हुन्छ। त्यसपछि तपाईको बोर्डिङ पास तपाईको हातमा आइसकेपछि तपाई माथितर्फ जानुपर्ने हुन्छन्। माथितर्फ जान्छौँ। माथितर्फ गइसकेपछि यहाँबाट तपाईको क्यामेरा भिडियो बनाउने अलाउड दिएका छैनन्। अरू सबै तपाईको पासपोर्ट इमिग्रेसन राम्रोसँग छानबिन हुनेछ यो ठाउँमा। जुन तपाई इमिग्रेसनमा पास भयो भने तपाईलाई भित्र जान दिनेछ। भित्र जान दिएपछि तपाई विदेश जान अवश्य सकिनेछ। सबै तपाईको इमिग्रेसन पास भइसकेपछि तपाईले भित्र जान पाउनेछन्। तपाईलाई अरू भित्र सबै यो एरियाहरू हेर्न सक्नुहुनेछ। भित्रको तपाईको जुन एयरलाइन्सको टाइम नहुनेसम्म तपाईले यहाँतिर बस्न वेटिङ गर्नुको लागि यहाँतिर पुरै टेबलहरू रहेका छन्। तपाई भित्र पुरा मजासँग घुम्न पाइनेछन्, देख्न पाइनेछन् प्लेनहरू कस्तो छ के छ हैन। अब तपाईले देख्न सक्नुहुनेछ यो विमानस्थल भित्रको क्षेत्रहरू। त्यसपछि हामी जान्छौँ कुन देशमा जाने हो, तपाईको मर्जी जानुहोस्, फेरि पैसा कमाएर फर्केर आउनुहोस् भन्न चाहन्छु। त्यसपछि हामी तपाईलाई लास्टमा जानकारी दिनेछौँ। यो ठाउँलाई तपाईले याद राख्नुपर्छ। कुनै पनि समय तपाईको एक महिना वा 2 महिना पहिले प्लेनको टिकट काटेको छ, तर त्यहाँ पुगेपछि प्लेन नहुन पनि सक्छ, प्लेन छुटेका हुन सक्छ, केही समस्याहरू, कुनै सामान मिसिङ भएका हुन सक्छन्। त्यस्ता जानकारीहरू चाहिँ यो बिल्डिङमा हुन्छन्। यो बिल्डिङमा तपाईले यो भवनमा हुन्छन्। यो भवनमा तपाईले यहाँ सबै देख्न सक्नुहुनेछ। तपाई कुन प्लेनमा आउनु भएको हो, कुन प्लेनमा जाने हो।
कुन एयरलाइन्सको टिकट काट्नु भएको छ, कुन एयरलाइन्सको टिकटबाट के समस्या भयो, तपाईँलाई यो भित्र सबै आफ्नो आफ्नो अफिस रहेका छ, आफ्नै आफ्नै प्लेन अनुसारको अफिस रहेका छ। तपाईँले यहाँ गएर पुरै जानकारी के छ कस्तो छ सबै अपरेसन यहाँबाट म्यानेजमेन्ट गर्छ। तपाईँको समस्या दूर गर्ने ठाउँ यहाँ हो। यदि तपाईँलाई केही समस्या भयो भने यो भवनमा जानुहोला, किनकि धेरै जस्तो मानिसहरूलाई थाहा हुँदैनन् और उल्झनमा पर्छन् क्या। त्यसैले गर्दा तपाईँको समस्या समाधान गर्ने ठाउँ चाहिँ यहाँ हो, यो भवनभित्र जानुहोला। और तपाईँलाई कस्तो लाग्यो यो भिडियो जानकारी, तपाईँले केही पायो कि पाएन कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो नेपालको भिडियो और परदेशको भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।